बोनस डिभिडेन्ड दिएको छ। ए, यो कुरा त मैले रिप्लाई गरिसकेँ। केही छ भने कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, गेस्टमा पनि आउन सक्नुभयो। हाम्रो 10,000 लाइकको टार्गेट हो, 7.3K पुगेछ। सबैजनाले एकचोटि अलिकति जोड गरेर लाइक सेयर गरिदिनु भयो भने र जसले गरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। भगवान् पशुपतिनाथको आशीर्वाद बनिरहोस् भन्न चाहन्छु है त। अब म 3-4 इयरको डिभिडेन्ड दिएको छ, एक इयरको मात्रमा त्यो भए राम्रो छ। तपाईँले भनेको 3-4 वर्ष बोनस डिभिडेन्ड दिएको छ र एक वर्षको मात्रै इपिएस माइनस छ भने त्यो राम्रो कम्पनी हो। तपाईँले एकचोटि मात्रै इपिएस माइनस हुँदा बिग्रिहाल्ने भन्ने हुँदैन। विदुर जे भन्ने आउनुभएछ, उहाँलाई हामीले एकछिन बोल्ने अपर्च्युनिटी दिउँ।
गुरु नमस्कार।
जय शम्भो भन्नु न।
जय शम्भो, जय शम्भो।
तपाईँलाई स्वागत छ हाम्रो लाइभमा।
ठिक छ। हजुरलाई मैले सोध्न खोजेको चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टर के होला गुरु?
म्यानुफ्याक्चरिङ सेक्टरहरू बढ्ने चान्स छ। अहिले चाहिँ के भइरहेछ भने मार्केटमा पहिला चाहिँ अलिकति उद्योग व्यापार व्यवसाय घट्यो, डिमान्डहरू घट्यो भन्ने हिसाबले चाहिँ सबै चिजको बजारमा चहलपहल माहौल कमजोर परेको थियो। अहिले चाहिँ ब्याङ्कमा लिक्विडिटी प्रशस्त भएको र अहिले चाहिँ अलिकति ऋणको पनि माग हुन लागेको, कम्पनीहरूले पनि पहिला 30-40% क्षमतामा प्रोडक्सन गर्ने कम्पनीले अलिकति क्षमता बढाएको छन् होइन। त्यो हिसाबले अब लोनको पनि ब्याज घटेको कारणले गर्दा कस्ट अफ फन्ड घटेको छ। यो सबै कुराहरूले गर्दा चाहिँ म्यानुफ्याक्चर इन्डस्ट्री चाहिँ अलिकति माथि जानुपर्ने हो र अहिले नयाँ म्यानुफ्याक्चर इन्डस्ट्रीमा खुल्ने चलन पनि बढिरहेछ, त्यसमा नयाँ आइपिओहरू पनि आइरहेछ होइन। यो सबै कुराहरूले गर्दा चाहिँ म्यानुफ्याक्चर यो सेक्टरलाई चाहिँ केही माथि जान मद्दत गर्छ लाग्छ मलाई 1-2 महिना, 3 महिना, 4 महिनाको टाइम फ्रेममा।
अनि सुन्नु न गुरु।
हजुर।
यो मैले आज यसो हेरेको थिएँ कि म्युचुअल फन्डको होल्डिङ चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ कुन चाहिँ सिपमा बढी छ भनेर हिसाब निकाल्दा अहिले मेजरली चाहिँ सर्वोत्तमको होल्डिङ गरेको छ। अनि मैले पनि सर्वोत्तमलाई नै टार्गेट राखेको भने त अब यसरी स्क्रिप्ट बोल्नु गलत पनि हुनसक्छ है, अलिकति त्यो पार्ट रह्यो। अनि मेजरली सर्वोत्तम होल्ड गर्दाखेरि चाहिँ के होला गुरु? मैले चाहिँ सर्वोत्तमलाई नै अहिले चाहिँ अब अलिकति ब्लु चिप होला भन्ने सोचेर राखेको छु।
अब तपाईँले आफूले रिसर्च गरेर गर्नुभएको राम्रो नै हुन्छ होला, राम्रो होस् भनेर शुभकामना दिन चाहन्छु। मैले स्टकको बारेमा चाहिँ नबोल्ने भनेर अघि नै भनिसकेको छु है। तपाईँलाई राम्रो होस्, बढेर जाओस्, शुभकामना दिन चाहन्छु।
हस् हस्, जय शम्भु।
धन्यवाद। कम्पनीमा इन्भेस्टर कतिसम्म गर्न सकिन्छ भन्नुहुन्छ राजुजीले। हाम्रो चाहिँ जय शम्भु इन्भेस्टमेन्ट कम्पनी हो। हाम्रो कम्पनी चाहिँ नाफामा गइसकेको छ। आउने सालदेखि हाम्रो कम्पनीले बोनस अथवा डिभिडेन्ड दिन्छ है। हाम्रो कम्पनीमा अहिले हामी धेरैजनाभन्दा 70 जनाभन्दा धेरै सेयर होल्डर छौँ। मिनिमम 5 लाख अथवा त्योभन्दा धेरै इन्भेस्टमेन्ट गर्नु भएको छ सबैजनाले भनेपछि त्यही रुल हो। अहिले चाहिँ हामीले तत्काल अहिले नै इन्भेस्ट गर्नेलाई चाहिँ केही समयसम्म चाहिँ हामीले एक हप्ता 10 दिनभित्रै इन्भेस्ट गर्नेलाई चाहिँ हामीले अहिले क्यापिटल बढाउन खोजिरहेको भएर 100को फेस भ्यालुमै अफर गरिरहेछौँ। प्रोफिटमा गएको कम्पनी तपाईँले अहिले नयाँ कम्पनीहरूले जुनले सेयरहरू बेचिरहेको छ भने लसमा गएको कम्पनीले पनि तपाईँहरूलाई एक्स्ट्रा पैसा मागिरहेको हुन्छ भने हामीले प्रोफिटमा भएको कम्पनी हामीले एकाउन्ट देखाएरै सफ्टवेयर ट्यालीमा एकाउन्ट राख्ने गरेको छ, एकाउन्ट देखाएर नै हामीले प्रोफिटमा भएको कम्पनी 100मै अफर गरिरहेछौँ। तपाईँहरूले त्यसको लागि चाहिँ हाम्रो अफिसमा छ, गुगल म्यापमा जय शम्भु इन्भेस्टमेन्ट सर्च गरेर भिजिट गर्न सक्नुहुन्छ। योभन्दा बाहेक मैले फेरि जानकारी गराउन चाहेँ, नयाँ कोही कोही साथीहरू जोडिनु भएको होला, तपाईँहरूले jayshambhu.com चाहिँ हाम्रो न्युज लेटर हेर्न सक्नुहुन्छ। jayshambhu.com Jai Shambhu media हाउसको हाम्रो वेबसाइट हो। त्यसमा चाहिँ तपाईँहरूले एक्सपर्ट हेल्प भन्ने ट्याबमा गएर जिमेलबाट लगइन विथ गुगल गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले हाम्रो stock recommendation, target stop loss होइन, ट्रेडिङ पोर्टफोलियो, इन्भेस्ट गर्ने स्टकहरू, ट्रेड गर्ने स्टकहरू, मार्केटको एनालाइसिसहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ उपयोगी छ, यसबाट धेरैजना साथीहरूले फाइदा लिइरहनु भएको छ। तपाईँहरू पनि jayshambhu.com जानुहोला। अनि त्यसपछि हाम्रो त्यो एक्सपर्ट हेल्प भन्ने ट्याबमा गएर आफ्नो लगइन विथ गुगल गरेर त्यो चाहिँ तपाईँले प्रोडक्टहरू हेर्न सक्नुहुन्छ। युजफुल प्रोडक्ट छ, प्रोफिट। गुरु तपाईँले भनेको केही मिल्दैन भन्नुभयो, नाथको एकदम आशीर्वाद वरदान प्राप्त भएछ भनेर मैले कहिले पनि दाबी गरेको छुइनँ। मैले चाहिँ मार्केटमा 2010देखि इन्ट्री गरेको भने 15 वर्षदेखि लगातार ट्रेड र इन्भेस्ट गरिरहेको छु। यति वर्ष इन्भेस्ट गर्ने क्रममा मलाई ट्रेड गरेर प्रत्येक दिन मार्केट हेर्छु, फुल टाइम हो मार्केटमा होइन, र कतैबाट ल्याएको पैसा होइन हिसाबले सोच्न सक्नुहुन्छ। कुनै कुनै स्टकमा घाटा नाफा हुन्छ, मलाई पनि सबैमा नाफा हुँदैन, सबैमा घाटा हुँदैन। ओभरअलमा धेरै जस्तो नाफा नै गर्न सकिएको छ। कहिलेकाहीँ स्टक पिक गर्दै गर्दा 10वटा स्टक किन्दा एउटा दुईवटा गलत पर्छ भने होइन, कहिलेकाहीँ मार्केटको सिचुएसन गलत पर्छ भने, तर समग्रमा गरेको छु, प्रत्येक वर्ष क्यापिटल गेन ट्याक्स तिरेको छु होइन, त्यो हिसाबले भइरहेछ। तपाईँहरूले सबैजनाले लाइक र सेयर चाहिँ गरिदिनु होला, जसलाई एकदम धन्यवाद भन्न चाहन्छु। भोलेनाथको आशीर्वाद बनिरहोस् भनेर भन्न चाहन्छु है। जय शम्भो।
हजुर गुरु, जय शम्भो।
तपाईँ आराम हुनुहुन्छ?
नमस्कार गुरुजी। हजुर, एकदम ठिक छु। मैले के यो एनआइसिए को बारेमा सोध्नु थियो अलिकति गुरुजी।
हजुर, तपाईँको होइन, स्टकको बारेमा त मैले त्यस्तो रिप्लाई गर्दिनँ। मलाई
एनआइसिए को बारे।
स्टकको बारेमा कुरा नगर्ने भन्ने कुरा छ।
हजुर,
अरू केही कुरा छ मार्केटको बारेमा अथवा ट्रेडिङ इन्भेस्टिङसँग सम्बन्धित कुराहरू, एक्सपिरियन्सको कुराहरू छ भने गर्नुहोला।
मलाई चाहिँ त्यो एनआइसिए को बारेमा यसो सोध्नु थियो अलिकति, त्यही भएर तपाईँसँग जोड्यौँ भनेर जोडिएको।
होइन, स्टक चाहिँ जस्तै अब तपाईँले मलाई सोधिसकेपछि के हो भने, ए ठिक छ, धन्यवाद है तपाईँलाई जोडिनु भएकोमा, तपाईँको पोर्टफोलियो बढेर जाओस् भनेर शुभकामना दिन चाहन्छु। मैले एन्सर दिँदा कि त त्यसलाई राम्रो भन्नु पर्यो, नराम्रो भन्नु पर्यो। नराम्रो भन्दा पनि कोहीले त्यो स्टक किनेर बस्नु होला होइन। अब त्यो हिसाबले चाहिँ अरूलाई ठिक हुँदैन क्या। मैले त हुन त आफ्नो ओपिनियन बोल्ने हो, त्यही पनि मैले डाइरेक्ट स्टकको बारेमा यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्दाखेरि यहाँ हेर्ने दर्शकहरूसँग त्यो स्टक हुनसक्छ, कोहीले चाहिँ अब मार्केटको म्यानिपुलेसन गरे भन्ने कुरा हुनसक्छ। मैले पछिल्लो चाहिँ धेरै लामो समयदेखि मार्केटमा अथवा लाइभमा बोल्दाखेरि आफूले भिडियो बनाउँदा डाइरेक्ट स्टकको कुरा चाहिँ गर्दिनँ, किनभने सबै मान्छेले आफ्नो हिसाबले इन्भेस्ट गरिरहेको हुन्छन्। अब त्यसलाई म को हो र मैले राम्रो छ, यो बढ्छ, यो बढ्दैन, यो घट्छ, यो किन्नु त्यो बेच्नु भन्ने त्यो कुराहरू चाहिँ मैले भन्दिनँ। यदि तपाईँहरूले मलाई पर्सनल म्यासेज गर्नुभयो भने सबैजनाले धेरैले गर्दा त रिप्लाई गर्न भ्याइँदैन होला, तर भ्याएको जति त्यसमा चाहिँ मैले रिप्लाई गर्छु। तर त्यो भनेको पर्सनल स्पेस हो, यो भनेको पब्लिक प्लेटफर्म हो। पब्लिक प्लेटफर्ममा चाहिँ यो किन्नु यो बेच्नु अथवा यो राम्रो त्यो नराम्रो नभनौँ भन्ने चाहिँ मेरो सोच हो। अब तपाईँले मैले म्यासेजमा कोहीले च्याट गरेँ भने चाहिँ त्यो चाहिँ पर्सनल स्पेस हो। त्यो पर्सनल स्पेसमा चाहिँ हुन त कोही कोहीले त्यो पनि स्क्रिनसट लिएर गएर तैँले मलाई डुबाइस, तँलाई पुलिसमा केस हाल्छु भन्ने मान्छे पनि छन्। अलि रिस्कै छ त्यस्तो कामहरूमा होइन। तै पनि पर्सनल स्पेसमा चाहिँ सोधेर भनिदिएको भन्ने हिसाबले कुरा गर्न सकिन्छ। मोटाउनु भएछ भन्नुहुन्छ दिपकजी, धन्यवाद दिपकजी, तपाईँले मलाई मोटाउनुहोस्, जसले सबले मलाई दुब्लाउनु भयो भनेर म हैरान भइसकेको थिएँ। मेरो वेट चाहिँ बढेको छैन, 1-2 किलो तलमाथि हुन्छ, त्योभन्दा धेरै मेरो वेट बढ्ने र घट्ने हुँदैन है। धन्यवाद भन्न चाहन्छु। अब मार्केट राम्रै हुन्छ भन्ने एक्सपेक्टेसन छ आगामी हप्ताको लागि पनि होइन। अहिले किन्यो भने अहिले किन्नेहरूले पछि राम्रो नाफामा बेच्न पाउँछन् भन्ने चाहिँ मलाई लागिरहेछ। कम्तीमा नै एउटा राम्रो इन्डेक्समा अबको 10-15 दिनमा मौद्रिक नीतिको समीक्षा आइसकेपछि सायद गभर्नर बिदामा बस्ने सम्भावना छ, त्यो टाइमतिर बेच्ने अपर्च्युनिटी चाहिँ दिन्छ होला। धेरै ठुलो नभए पनि 10-15% धेरै जस्तो स्टकमा प्रफिट गर्न सकिने अपर्च्युनिटीहरू छ। त्यो हिसाबले अब धेरै माथि भएको स्टकहरू अलरेडी बबल बनिसकेको स्टकहरूमा भन्दा भ्यालुवाला स्टकहरू पनि छ होइन। त्यसमा गर्नुभयो भने नबढे पनि तपाईँको मार्केट बढेन छ भने पनि तपाईँको स्टक 5-7% पनि घट्दैन, त्यस्तो स्टकहरू पनि छ। त्यो हिसाबले गर्नुभयो भने राम्रै होला आगामी दिनहरू। 1 घन्टा बस्यो, हाम्रो लाइकको टार्गेट पनि पुरा भयो। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। भगवान भोलेनाथको आशीर्वाद सबैजनामा प्राप्त होस् र सबैलाई जाने बेला जय शम्भु भन्न चाहन्छु है त। तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला।